टेक्नोलोजिकल इनोभेसनको कुराहरू थियो। यी सबै कुराहरूमा त्यत्रो प्रदर्शन भएर ड्याङ ड्याङ गोली लागेर चाहिँ बानेश्वरको चाहिँ सडकमा ती कलिला भाइ बहिनीहरू मरे, बलिदानी दिए। छातीमा गोली लाग्यो, टाउकामा गोली लाग्यो, सडकभरि रगत बग्यो। हेर्दा हेर्दै कलेज गएको, स्कुल गएको कलिला भाइ बहिनीहरू मर्नु पर्यो। ती किन मरे थाहा छ? तिनले आफ्नो लागि केही भनेको थिएन। तिनले यो देशमा अति गर्यौ तिमीहरूले, सुशासन कायम गरिदेऊ भनेका थिए। यो देशमा भ्रष्टाचारले मुलुक खोक्रो भयो, अन्त्य गरिदेऊ भनेका थिए। राम्रो विद्यार्थीले स्कलरसिपै नपाउने, नेताका छोराछोरीले स्कलरसिप पाउने, भनसुनमा पाउने, राम्रा विद्यार्थीले कहिल्यै उँभो लाग्न सकेनन्। गरिबी र अभावमा बाँचेको विद्यार्थी जोसँग पढ्ने क्षमता छ, सृजनशीलता छ, त्यसले डाक्टर पढ्न नपाउने भयो, त्यसले इन्जिनियर पढ्न नपाउने भयो, त्यसले छात्रवृत्ति नपाउने भयो, हुने खानेका मात्रै छोरछोरीले पाउने अवस्था भए यस्तो त नगरिदेऊ न, ट्यालेन्ट मान्छेलाई ठाउँ देऊ भनेको हो, त्यो भएन। हातमा राम्रा सर्टिफिकेट छ, रोजगारी देऊ न भनेको, त्यो भएन। केही भएर त आएका थिए, गोलिया लाग्यो। त्यो शोकाकुल परिवार तपाईँ पनि हाम्रा छोराछोरी सम्झ्यौँ न हामी। कस्तो पो डाहा भएको होला ती बाबुआमालाई जसले आफ्ना छोरछोरी अस्ति गुमाए जेनजी आन्दोलनमा। हो, त्यो आन्दोलनको जगमा यो सरकार बनेको हो। त्यो आन्दोलनको जगमा रगत अझै पनि आलै छ, रगत अझै पनि आलै छ। हेर्नुहोस्, ती घाइतेहरू अहिले पनि अस्पतालमा छन्, तिनको हालत के होला? कतिपय घाइते यस्ता कलिला भाइ बहिनीहरू जीवनभर अब हिँड्न सक्दैनन्, तिनलाई के जवाब दिने? यो देश किन बिग्रियो, कसले बिगार्यो, कसरी बिग्रियो, यसको जवाब दिनु पर्दैन। त्यसैले त्यो जगमा यो सरकार बनेको। यद्यपि हाम्रो अवधि 6 महिनाको छ, तर तपाईँहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ हामी, जेनजी आन्दोलनको विरुद्धमा हुने केही कुरा पनि यो सरकारलाई सह्य छैन। जेनजीहरूले उठाएका मागहरू हामी पुरा गर्न हाम्रो तन मन वचन र कर्मले हामी लाग्नेछौँ, त्यसमा कम्प्रोमाइज हुँदैन। र कति सक्छौँ हाम्रो इमान्दारी प्रयास रहन्छ, किनभने हामीलाई लोभ लालच छैन। हामी करोडौँ रुपियाँ खर्च गरेर सांसद बनेर मन्त्री बनेको पनि होइन। हामीलाई आन्दोलनले बनायो भनेपछि आन्दोलनप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यसैले हाम्रो टार्गेट अहिले यहाँहरूलाई भनौँ, जसरी पनि हामी फागुन 21 मा चुनाव गर्छौँ। यदि फागुन 21 मा चुनाव भएन भने मुलुक अस्थिरतामा जाँदैछ, कहाँ जान्छ थाहा छैन हेर्नुहोस्। त्यसैले सरकारले फागुन 21 मा चुनाव गर्दैछ, सबै राजनीतिक दलहरू चुनावमा भाग लिँदैछन् र कतिपय ठुला ठुला राजनीतिक दलहरूले त चुनावमा भाग लिने औपचारिक निर्णय गरिसके। एक दुईटा राजनीतिक दलहरूले चुनावमा सुरक्षाको वातावरण राम्रो बनाऊ भनिरहेका छन्। हामी सुरक्षाको वातावरण बनाउँछौँ, सरकारले राम्रो सुरक्षाको वातावरण बनाउँछ, निर्वाचन आयोगले चुनाव गर्छ र फागुन 21 मा चुनाव हुन्छ, सबैले चुनावमा भाग लिन्छन्। यो सन्देश यहाँहरूले गाउँभरि र जिल्लाभरि यो प्रसारण गर्नुहोला कि फागुन 21 मा चुनाव गराउन सरकार तयार छ। मैले अघि नै भने सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा त हामी टलरेट गर्दैनौँ, हामी जति सक्छौँ। तपाईँहरूलाई एउटा भनौँ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यही 2 महिनाको बीचमा 20वटा भन्दा बढी फाइल त चाहिँ नि अख्तियार मार्फत चाहिँ नि अहिले खुलिसकेको छ र सम्माननीयज्यूले यो जानकारी गराइसक्नु भएको।